नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालले दिए राजीनामा। स्मार्ट टेलिकम र एनसेल प्रकरणमा अध्यक्ष विवादित। मुगलिनमा रहेको विद्युतीय चार्जिङ स्टेशन मर्मत नहुँदा सेवाग्राही समस्यामा, बिग्रेको 2 महिनासम्म मर्मतमा बेवास्ता।
सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएको गराइ छ।
र एपीएफ र आर्मी राष्ट्रिय पुरुष भलिबलमा समूह विजेता बन्दै सेमी फाइनलमा। एपीएफले बागमती र आर्मीले मधेसलाई हरायो।
नियमित गर्दै आएका छन्। यहाँ विष्णु बस्नेत भने।
अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय सभाका उम्मेद्वारको दावी विरोध आज सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिएका विरुद्ध आज दावी विरोध र उजुरी दिन सकिनेछ। निर्वाचन कार्यक्रम अनुसार सोमबार उम्मेदवारी दिएका उम्मेद्वारको विरोधमा आज उजुरी दिने कार्यतालिका रहेको हो। यस्तै पुस 25 र 26 गते मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी नावली प्रकाशित गर्ने, पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुने कार्यसूची छ। आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सोमबार सातै प्रदेशबाट 52 जनाले मनोनयन पत्र दर्ता गराएका छन्। कुल 19 सीटका लागि हुने निर्वाचनमा सातै प्रदेशमा महिला समूहतर्फ 17, दलित समूहतर्फ 6, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। फागुन 20 गते राष्ट्रिय सभाका 20 सांसदको पदावधि सकिँदैछ। तीमध्ये 19 सांसदका लागि निर्वाचन हुन लागेको हो। एक राष्ट्रपतिबाट मनोनित हुनेछन्। सभामुख देवराज घिमिरे र आयरल्यान्डको माथिल्लो सभा शाअनड एरेनका अध्यक्ष जेरी बट्टिमरबीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा रहेका अध्यक्ष बट्टिमरले सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा शिष्टाचार भेट गरेका हुन्। भेटका क्रममा सभामुख घिमिरे र अध्यक्ष बट्टिमरबीच दुई देशको सम्बन्धका विस्तार र संसदमा आपसी सहयोगका बारेमा छलफल भएको संघीय संसद सचिवालयले जनाएको छ। सभामुख घिमिरेले आफू आयरल्यान्ड भ्रमण जाँदा राखेका संसदीय अभ्यासका सहयोग र आयरल्यान्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कुराहरू उठाएको सो क्रममा स्मरण गराए। चीन र भारतको जस्तै नेपाली नागरिकलाई पनि बेलायतको भिजा लिएको खण्डमा आयरल्यान्ड भ्रमण गर्न अनुमति दिनुपर्ने कुरामा जोड दिएका हुन्। जवाफमा अध्यक्ष बट्टिमरले आफू उठेका प्रश्नमा गम्भीर रहेको र आयरल्यान्डमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा अघि बढाउन भ्रमणपछि स्वदेश फर्किए लगत्तै आयरल्यान्डका शिक्षा मन्त्रीसँग कुरा राख्ने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष बट्टिमर 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार बिहान नेपाल आएका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च पदस्थ व्यक्तिसँग भेट गर्ने कार्यक्रम छ। 5 महिनादेखि रिक्त कोशी प्रदेशको सभामुख चयनका लागि आज निर्वाचन हुने भएको छ। मंगलबार बिहान बसेको प्रदेश सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले सभामुखको निर्वाचन आजै गर्ने गरी कार्यसूची प्रकाशित गर्ने निर्णय गरेको हो। निर्वाचन प्रक्रियामा गएर भए पनि सभामुखको टुङ्गो लगाउन कार्यव्यवस्थामा सहमति भएको हो। सभामुख चयनका लागि दिउँसो 3 बजे प्रदेश सभा बैठक बोलाइएको छ। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि कोशीमा गत साउन 16 गतेदेखि सभामुख पद रिक्त छ। सभामुख पद राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई दिने सत्ता गठबन्धनले निर्णय गरेपछि राप्रपा समेत आफ्नो उम्मेद्वार अघि सार्न सकारात्मक बनेको हो। राप्रपाले अमर बहादुर विष्टलाई सभामुख बनाउने भएको छ। उनी झापाबाट प्रदेशसभा सदस्य बनेका हुन्। सत्ता गठबन्धनले राप्रपालाई सभामुख पद दिने भएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले समेत राप्रपालाई सघाउने निर्णय गरेको छ। एमाले संसदीय दलको आज बसेको बैठकले सत्ता गठबन्धन दल बाहिरबाट उम्मेदवारी परे सभामुखमा सघाउने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिको निर्वाचन प्रक्रिया आजदेखि सुरु भएको छ।
सभामुख भीमबहादुर भण्डारीले जारी गरेको निर्वाचन कार्यतालिका अनुसार आज बिहानबाट निर्वाचन प्रक्रिया सुरु भएको हो। निर्वाचन प्रक्रिया अन्तर्गत सुरुमा मतदाता नावली प्रकाशन गर्ने र 1 बजेदेखि 5 बजेसम्म सभापति चयन गरियोस् भन्ने प्रस्ताव दर्ता गर्ने कार्यसूची रहेको छ। सर्वसम्मत रूपमा समितिका सभापतिहरू चयन नभए बुधबार मतदान हुने कार्यतालिका छ। प्रदेशसभा गठन भएको झण्डै एक वर्षपछि विषयगत समितिलाई नेतृत्व दिने तयारी छ। सत्ता गठबन्धनका नेताहरूले विषयगत समितिको भागबण्डा टुङ्ग्याएका छन्। विधायन तथा प्रदेश मामिला समिति कंग्रेसले पाउने भएको छ। विशेषाधिकार समिति माओवादी केन्द्र, सामाजिक विकास समिति नेकपा एकीकृत समाजवादी र अर्थ विकास तथा प्राकृतिक स्रोत समिति नागरिक उन्मुक्ति पार्टीले पाउने भएको छ। सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दललाई दिने सहमति भएको छ। माघ 5 गते प्रदेशसभा बैठक बस्ने र सोही दिन नयाँ गठन भएको विशेषाधिकार समितिको सभापति चयन गर्ने सहमति भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भारतको गुजरात प्रस्थान गरेका छन्। उनी आज भिस्तारा एयरको उडानबाट नयाँ दिल्ली हुँदै गुजरात प्रस्थान गरेका हुन्। उनले पुस 25 गतेदेखि 27 गतेसम्म गुजरात स्थित गान्धीनगरमा हुन लागेको भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा नेपालको प्रतिनिधित्व गर्नेछन्। डाक्टर महतले समिटमा आफ्नो विशेष प्रस्तुति दिने र भारतीय उद्योगीहरूसँग भेट गर्ने कार्यक्रम छ। दशौं संस्करणको समिटमा विदेशी लगानीकर्ता र उद्योगीलाई गुजरातमा लगानीका लागि प्रोत्साहन गर्ने उद्देश्य राखिएको छ। सन् 2003 देखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुँदै आएको समिट यसपटक 4 वर्षपछि आयोजना हुन लागेको हो। यसअघि सन् 2022 को जनवरी 10 देखि 12 सम्म समिट आयोजना हुने तय भएकोमा कोरोना महामारीका कारण स्थगित भएको थियो। अर्थमन्त्री महत शुक्रबार काठमाडौँ फर्कने कार्यक्रम छ। ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि पहिलो पटक देखा परेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार जिनोम सिक्वेन्सिङ प्रविधिबाट JN.1 को संक्रमण पुष्टि भएको हो। देशका विभिन्न भागहरूबाट विभिन्न उमेर समूहका व्यक्तिहरूबाट संकलित 16वटा PCR र एन्टिजेन पोजिटिभ नमुनाहरू परीक्षण गर्दा ओमिक्रोनको सब भेरिएन्ट JN.1 फेला परेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुस 22मा गरिएको पछिल्लो जिनोम सिक्वेन्सिङ प्रविधिबाट 7वटा नमुनामा ओमिक्रोनको सब भेरिएन्ट JN.1 फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल विश्वका केही देशहरूमा अहिले कोभिड-19 संक्रमण ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 को जोखिम बढिरहेको छ। छिमेकी देशहरूमा पनि संक्रमण फैलिरहेकाले मन्त्रालयले आवश्यक निगरानी एवं सम्बन्धित देशहरूसँग समन्वय गरिरहेको जनाएको छ। कोभिड-19 को नयाँ सब भेरिएन्ट JN.1 संक्रमणको जोखिम बढेकाले स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन मन्त्रालयले अनुरोध समेत गरेको छ। संक्रमणको फैलावट रोकथाम गर्नका लागि जनस्वास्थ्यको सबै मापदण्डहरू अनिवार्य रूपमा पालना गर्न गराउन मन्त्रालयले अपील समेत गरेको छ। सर्लाहीको बरहथवा घटनामा गृह मन्त्रालयले गठन गरेको छानबिन टोलीले काम सुरु गरेको छ। गृह मन्त्रालयले शनिबार सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी रहेको छानबिन समितिले सोमबारबाट स्थलगत अध्ययन थालेको हो। टोलीले सदरमुकाम मलंगवामा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग बैठक सहित आवश्यक जानकारी लिएको छ। टोलीले बरहथवा नगरपालिका अन्तर्गत घटनास्थल लगायत विभिन्न स्थानको अवलोकन गरेका छन्। समितिले शनिबारबाट 7 दिनभित्र छानबिन प्रतिवेदन पेश गर्ने समयावधि पाएको समितिले सरकारवाला पक्षहरूसँग तदारुकताका साथ काम गरिरहेको जनाएको छ। टोलीले प्रहरीको गोली लागेर गत शुक्रबार मृत्यु भएका जयशंकर शाह गोलीकाण्ड घटनासहित समग्र अवस्थाको सत्य तथ्य छानबिन गरी अनुसन्धान प्रतिवेदन पेश गर्नेछ। आइतबार साँझ मृतकका परिवार, आन्दोलित दल र स्थानीय प्रशासन बीच 11 बुँदे सहमति भएपछि मृतक बरहथवा नगरपालिका 6 का 30 वर्षीय जयशंकर शाहको शव प्रादेशिक अस्पताल मलंगवामा पोस्टमार्टम गरी सोमबार अन्त्येष्टि गरिएको थियो। विश्वमै अति दुर्लभ मानिएको बैकालगरी चरा नवलपुरको कावासोतीमा रहेको नमुना मध्यवर्ती सामुदायिक वन क्षेत्रमा पर्ने स्वर्गद्वारी घाट नजिकै नारायणी नदीमा फेला परेको छ।
प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय संघ IUCN ले समेत खतरामा परेका प्रजातिहरूको रातो सूचीमा राखेको हाँस प्रजातिको बैकाल गरी चरा भेटिएको हो। नेपालमा बैकल गैरी चरा ठूला नदी र तालहरूमा रेकर्ड गरिएको भए पनि नारायणी नदी क्षेत्रमा भने पहिलो पटक देखिएको हो। जाडो मौसममा उत्तरबाट दक्षिणतर्फ जाने क्रममा आहारा र विश्रामका लागि नवलपुरको नारायणी नदीमा आएको आकलन गरिएको छ। मंगोलिया, बर्मा, साइबेरिया, चीन, रुस, थाइल्याण्ड, कोरिया लगायतका देशहरूबाट आगन्तुक चराहरू यति बेला नारायणी नदी र आसपासको क्षेत्रमा आएका हुन्छन्। यहाँ आउने चराहरूमा हाँस प्रजातिका चरा बढी आउने गरेका छन् भने जाडो मौसममा यहाँ विभिन्न प्रजातिका चराहरू आउने भएपछि चरा गणना पनि गर्ने गरिन्छ। भारतको अयोध्यामा निर्माण भइरहेको राम मन्दिरको माघ 8 गते हुने प्राण प्रतिष्ठाको तयारी युद्ध स्तरमा भइरहेको छ। भगवान रामको ससुराली नेपाल भएको कारणले रामको नाममा रहेको मन्दिरलाई लिएर नेपालीहरूमा पनि निकै उत्सुकता रहेको छ।
जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
भारतको अयोध्यामा निर्माण भइरहेको राम मन्दिरको माघ 8 गते हुने प्राण प्रतिष्ठाको तयारी युद्ध स्तरमा भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जजमानको रूपमा सो प्राण प्रतिष्ठा गर्नुहुनेछ। सन् 1528मा राम मन्दिर भत्काएर बाबरी मस्जिद निर्माण गरिएको थियो। पछिल्लो पटक हिन्दूहरूले बाबरी मस्जिद भत्काएर राम मन्दिर बनाउन लागेपछि लामो समय भारतको अदालतमा मुद्दा चलेको थियो। भारतको सर्वोच्च अदालतले अयोध्यामा राम मन्दिर बनाउन बाटो खुला गरेपछि मन्दिर निर्माण सुरु गरिएको छ। मन्दिरको लम्बाइ पूर्वदेखि पश्चिमसम्म 380 फिट, चौडाइ 250 फिट र उचाइ 161 फिट रहेको छ। यो मन्दिर 3 तल्लाको रहेको छ, जसको प्रत्येक तल्ला 20 फिट लामो हुनेछन्, अर्थात् उँचो हुनेछन्। यसमा कुल 392 खम्बा र 44 द्वार छन्। राम मन्दिर परिसरमा चारै कुनामा चारवटा मन्दिर निर्माण गरिँदैछ, जसमा सूर्यदेव, देवी भगवती, गणेश भगवान, भगवान शिवलाई समर्पित हुनेछ। उत्तरतर्फ माता अन्नपूर्णाको मन्दिर भने दक्षिणतर्फ हनुमानको मन्दिर हुनेछ। राम मन्दिरको निर्माणमा करिब 1800 करोड खर्च हुने अनुमान गरिएको छ।
नेपालको पर्यटकीय गन्तव्य चितवनको सौराहामा गत वर्षको तुलनामा 50% पर्यटक आगमनमा वृद्धि भएको छ। कोभिडको कारण थला परेको सौराहाको पर्यटन पछिल्लो समय बिस्तारै लयमा आउन थालेसँगै पर्यटन व्यवसायीहरू उत्साहित छन्। अंग्रेजी नयाँ वर्षसँगै सौराहामा आन्तरिक र बाह्य पर्यटकमा वृद्धि भएसँगै सौराहाको पर्यटन पुरानै लयमा फर्कने आशा पलाएको व्यवसायीको भनाइ छ।
40% आन्तरिक पर्यटक हुनुहुन्छ भने अलमोस्ट 20% जति इन्डियन र चाइनिज हुनुहुन्छ भनेदेखि अर्को 15% जति बाहिरी पर्यटकहरू हुनुहुन्छ। हामीसँग अहिले हामीले एकै रात 6422जना पर्यटकहरू राख्न सक्छौँ समग्र सौराहामा मात्रै। र अहिले हामीसँग त्यो 64 त्यो मध्येमा अहिले हामीसँग 70 to 75% occupied छ।
चितवन भनेको एउटा तेस्रो पर्यटकीय गन्तव्य हो। सौराहा भनेर चाहिँ चितवन जिल्लालाई चिनाउने एउटा ठाउँ हो र हामीसँग अहिले लगभग लगभग यहाँ 180-85 को हाराहारीमा चाहिँ पर्यटक स्तरीय होटलहरू छन् र अन्य होटलहरू बन्ने क्रम यहाँ जारी छ। हामीसँग स्टार लेभलका होटलहरू पनि बन्दैछन्।
पर्यटन व्यवसायीहरूले पर्यटकहरूको बसाई लम्ब्याउनको लागि राष्ट्रिय निकुञ्जले एक पटक काटेको टिकट एक दिनको लागि मात्रै अनुमति दिने विषयमा परिमार्जन गरी 5 देखि 7 दिनसम्मको लागि बनाउनु पर्ने माग राखेका छन्।
हिजोकै गन्तव्यमा मात्रै आज पर्यटन सञ्चालन गर्छु अथवा पर्यटकलाई भित्याउँछु भन्ने भन्दा पनि नयाँ गन्तव्य हामी के के पस्कन सक्छौँ र त्यो सम्भावना के छ, चुनौती त्यसका के के छन्, यो विषयमा हामी छलफल गर्न सक्यौँ। र ती जुन हिसाबले एउटा हिसाब ओगटेको छ त्यो लेभलमा तपाईँको चाहिँ हामीले यहाँ अझ त्यो पस्किन सकेका छैनौँ। हाम्रो त नेचुरल हो नि।
सौराहा त अलरेडी प्रुभन चाहिँ तपाईँको डेस्टिनेसन भइसकेको छ। योसँग अरू विकसित हुन लागेको गन्तव्यहरूलाई पनि हामी जोड्न सक्छौँ यदि यो कुरा सरकारले गर्यो भने। र बिना लगानी चाहिँ तपाईँको धेरै ठुलो चाहिँ इकोनोमीमा चाहिँ सकारात्मक परिवर्तन ल्याउने भएको हुनाले हामीले यो कुरा विनम्रतापूर्वक सरकारलाई अनुरोध गरिरहेको छौँ।
र हाम्रो टार्गेट पनि सौराहामा तपाईँ कहीँ पनि गएर हेर्नुहोस्, यस्तो खाले रिसोर्ट अलिकति पाउनुहुन्न। यो चाहिँ अलिकति we are more luxury, अनि त्यसमा लग्जरी मात्र नभएर हामी चाहिँ नेचरसँग सँगै साथसाथै छौँ। त्यस कारण यो चाहिँ अलिकति फरक खाले स्ट्यान्डर्डको रिसोर्ट छ।
2023मा सौराहामा 40% आन्तरिक र बाँकी 60% पर्यटक बाह्य पर्यटक भित्रिएको तथ्याङ्कले देखाएको छ। सौराहामा एकैपटक 7000 पर्यटकलाई राख्न सक्ने क्षमता रहेको छ। 2022मा भन्दा 2023मा 50% पर्यटक आगमन भएसँगै यति बेला सौराहाका होटलहरू बाह्य पर्यटकहरूले भरिभराउ छन्। सौराहा आउने पर्यटकले वन्यजन्तु र प्रकृति रमणीय होटलहरू बढी रुचाउने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जिल्ला अस्पताल बाजुरामा फिजियोथेरापी सेवा सञ्चालनमा आएको छ। जिल्ला अस्पताल बाजुरामा फिजियोथेरापी सेवा सुरु भएसँगै महँगो शुल्क तिरेर जिल्लाबाट धनगढी लगायत बाहिर गएर उपचार गर्नुपर्ने बाध्यता हटेको छ। ढाड, कम्मर, गर्दन दुख्ने समस्या, हाड जोर्नी तथा नशा सम्बन्धी समस्या, मेरुदण्ड, मांसपेशी, श्वास प्रश्वास लगायतका बिरामीलाई यो सेवा प्रभावकारी हुने बताइन्छ। दैनिक फिजियोथेरापी सम्बन्धी बिरामी आउने सबैले माग गरिरहेको सेवा शुभारम्भ भएपछि बिरामीले लाभ उठाउने बाजुरा अस्पताल प्रमुख सुमिता पुनले बताइन्। बाजुरा अस्पतालमा फिजियोथेरापी सेवा सुरु भएसँगै आर्थिक अभावले लाखौं रुपैयाँ खर्च गरेर उपचार गर्न नसक्ने नागरिकहरूलाई सहज हुने जिल्ला समन्वय समिति प्रमुख तुलसीराम रोकायाको भनाइ छ। फिजियोथेरापी सेवा लिन 3 वर्षसम्मका लागि HRC बाजुराद्वारा सञ्चालित एई परियोजनाको सहयोगमा सुरु भएको हो। बाजुरामा सेनाले विपद व्यवस्थापन सम्बन्धी कृत्रिम अभ्यास गरेको छ। मार्तडीमा रहेको दुर्गाभञ्जन गुल्मले सुक्खा मौसममा आगलागी जस्ता विपदका घटना बढी हुने भएकाले विपद व्यवस्थापन सम्बन्धी सन्देशमूलक अभ्यास प्रदर्शनी गरेको हो। आगलागी जस्तो विपद घटना कसरी हुन्छ, यसबाट कसरी बच्न सकिन्छ, समयमा कसरी व्यवस्थापन गर्ने र राहत उद्धार गर्ने विषयमा अभ्यास गरिएको सेनाले जनाएको छ। सो क्रममा सेनाले फायर फाइटिङ, माइन जोखिम सचेतना, ग्यास सिलिन्डर फायर सेफ्टी, घाइते उद्धार, प्राथमिक उपचार र विपद सामग्री प्रदर्शनी गरिएको थियो। सुक्खा मौसममा बढी आगलागीका घटना हुने हुँदा पूर्वाभ्यासले विपदबाट बच्ने र राहत उद्धारमा सघाउने कार्यक्रममा सहभागीले बताए। सरकारले विज्ञापन बजारलाई व्यवस्थापन गर्न नसक्दा विज्ञापन बजार घट्दै गएको विज्ञापन एजेन्सीहरूले आरोप लगाएका छन्। उनीहरूले सरकारले नीतिगत कार्य गर्दा विज्ञापन उद्योग बढी विकास गर्ने भन्दा नियन्त्रण गर्न लागेकाले विज्ञापन बजार खुम्चिएको आरोप लगाएका हुन्। एजेन्सीहरूले विज्ञापन बजार खुम्चिनुमा विगत केही समयदेखि देशमा भइरहेको आर्थिक गतिविधि र अव्यवस्थित आर्थिक अवस्थालाई दोष लगाएका छन्। नेपाल विज्ञापन संघका नवनिर्वाचित अध्यक्ष सुदीप थापाले सरकार विज्ञापन उद्योग विकास गर्ने भन्दा नियन्त्रण गर्न लागेकाले विज्ञापन बजार खुम्चिएको बताए।
हाम्रो विज्ञापन बजारलाई हैन, हामी मिडिया इकोनोमीका कुरा गर्छौँ, इन्टरटेनमेन्ट इकोनोमी, मिडिया इकोनोमीका कुरा गर्छौँ। त्यो इकोनोमीमा मेजर चलायमान बनाउनु भन्दा बढी पोलिसीमा अलि बढी केन्द्रित, त्यो पोलिसी पनि इन्डस्ट्रीलाई डेभलप गर्ने भन्दा कन्ट्रोल गर्ने पोलिसिजहरू धेरै हुँदाखेरि हाम्रो बजारहरू अलिकति खुम्चिन गएका मेजर कारणहरू चाहिँ यिनीहरू हुन्।
विगतमा अर्थतन्त्र आयातमुखीमा निर्भर हुँदा विदेशी ब्रान्डहरूले नेपाली बजारमा गरेको असर र आज नेपाली ब्रान्डहरूलाई चल्नलाई गाह्रो भएको अवस्थाले विज्ञापन बजार खुम्चिएको संघको भनाइ छ।
विज्ञापन बजार खस्किनुमा विगत केही समयदेखि देशमा भइरहेको अव्यवस्थित आर्थिक अवस्था र सरकारले विज्ञापन बजारमा गरेको बन्देज रहेको व्यवसायी बताउँछन्। देशमा सृजित नकारात्मक प्रचारले पनि विज्ञापन बजारमा असर गरिरहेको र विज्ञापन बजार खस्किनु सरकारले व्यवस्थापन गर्न नसकेको अप्रिय सृजित घटना भएको व्यवसायीको भनाइ छ। यसैबीच हामीले विज्ञापन बजार खुम्चिनुका कारणबारे नेपाल विज्ञापन संघमा आबद्ध पदाधिकारीलाई सोधेका थियौं। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
हाम्रो अर्थनीति अर्थ राजनीति नै चाहिँ डामाडोल भएको हुनाले त्यसको असर बाछिटाहरू प्रत्येक व्यवसायमा परेको छ र कठिन रिसेसनमा हामी दौडिरहेछौँ।
कहीँ पनि पैसाको अभाव होइन हो, यो चाहिँ नि नेपाल सरकारले व्यवस्थापन गर्न नसकेको अप्रिय सिर्जित घटना र भोलि गएर यही घटनाले सबैको दुर्भाग्य हुँदैछ।
अभियसली अब इकोनोमी नै ओभरअल सफर गर्दाखेरि चाहिँ नि विज्ञापन बजारलाई पनि त्यसको प्रत्यक्ष प्रभाव परेको छ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ नि हामीले आफूलाई पनि अलि रिइन्भेन्ट गरेर जानुपर्ने जरुरी चाहिँ मैले देखेको छु।
विभिन्न सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ विज्ञापन बजार पनि सङ्कुचन भएको छ। विज्ञापन बजार मात्रै होइन, नेपालको आर्थिक क्षेत्रका सबै इन्डिकेटरहरू चाहिँ अहिले सङ्कुचनमा छन्।
बजार चाहिँ यो खुम्चिएको अवस्थाबाट बाहिर जानलाई चाहिँ धेरै अरू इन्डस्ट्रीहरू चाहियो भन्ने कुरालाई लिएर भनिरहँदाखेरि भएकै तिनीहरूबाट पनि कतिपय अवस्थामा चाहिँ आजको अवस्थालाई देखाएर सबैले त होइन, केहीले चाहिँ त्यसैलाई बहाना बनाएर सिचुएसन क्रिएट गरेको पनि हुनसक्छ।
नियमित रूपमा खेलकुद गतिविधि भइरहने बाराको शहीद हिरालाल रङ्गशालामा लामो समय बजेट विनियोजन नहुँदा निर्माण हुन सकेको छैन। 2072 सालमा शहीद हिरालाल रङ्गशालाको निर्माणको घोषणा भए पनि काम भने अलपत्र परेको हो।
बाराको निजगढ नगरपालिका 9मा करिब 35 बिघा क्षेत्रफलमा निर्माणाधीन हिरालाल रङ्गशाला अलपत्र परेको छ। जिल्लामा सानादेखि ठूला प्रतियोगिता हुने मैदान निकै कम भएका कारण तत्कालीन युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलको पहलमा निर्माण अघि बढेको रङ्गशालामा पछिल्लो समय कुनै पूर्वाधार निर्माण भएका छैनन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याकको निर्माणपछि निजगढमा खेल मैदान आवश्यक हुने भन्दै थालिएको रङ्गशालाको काम रोकिएपछि स्थानीय चिन्तित भएका छन्। रङ्गशालाको बिजोग भएपछि स्थानीयहरूको पहलमा वृक्षारोपणदेखि थोपा सिंचाई गरी हरित रङ्गशाला बनाउने प्रयास भए पनि त्यो मात्रै पर्याप्त हुन सकेको छैन।
स्थानीय हिसाबले सबैले माया पनि गरेको छ, संरक्षण पनि गरेको छ। अब यसमा तपाईँको यो स्थानीय तह, प्रदेश तह, केन्द्रीय तहले अलि प्राथमिकतामा राखेर यसलाई संरक्षण गर्न अलिक जरुरी देखिन्छ यसको।
रङ्गशालामा नियमित स्थानीय प्रतियोगिता र फुटबल लगायतको खेलको परीक्षणका लागि मैदान प्रयोग हुँदै आएको छ। नियमित प्रतियोगिता हुने फुटबल मैदान अहिले कुनै पनि ठूला प्रतियोगिता आयोजना हुने अवस्थामा छैन। रङ्गशालाको यो अवस्थाले खेल प्रेमीलाई समेत चिन्तित बनाएको छ।
जस्तो अब म पनि यही चौरीमा अब खेलेर अब राष्ट्रिय स्तरको गेम खेल्यो अन्डर 19 होइन, पछि गएर राम्रो भएपछि, चौरी राम्रो भएपछि मभन्दा नि अरू भाइहरूले पनि खेल्न सकिन्छ।
चार किल्ला छुट्याउने, तारबार गर्न, खेल मैदान बनाउने कार्यसँगै विस्तृत परियोजना प्रतिवेदन DPR बने पनि रङ्गशाला बन्न नसकेको हो। रङ्गशालामा युवा तथा खेलकुद मन्त्रालयबाट बजेट नै नआएको सरकारवालाहरूको भनाइ छ। आन्तरिक र स्थानीय सरकारको सहयोगबाट नै रङ्गशालाको मर्मत सम्भार भने भइरहेको छ।
अब रङ्गशालाको व्यवस्थापनको लागि त अब चुनौती भनेको छँदैछ। अहिले यो चौरमा पानी नभएर खेल्नलाई बच्चाहरूलाई पनि कति गाह्रो भइरहेछ त्यो धुलो उडेर। यहाँ पानीको व्यवस्था अनि धेरै चिजको व्यवस्थाहरू छन्। अब हामीले नगर वडालाई पनि र जानकारी गराएका छौँ।
झन्डै 35 बिघामा फैलिएको रङ्गशाला अहिले धुम्मे र दुबो केही नहुँदा नियमित परीक्षण गर्ने खेलाडीलाई समेत सकस बनिरहेको छ। यति ठूला प्रतियोगिता हुन सक्ने रङ्गशालाको अवस्था दिन प्रतिदिन बिग्रिदो छ। रङ्गशालाको मर्मत सम्भार हुँदै गयो भने अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता यहाँ नियमित गर्न सकिन्छ। फुटबल विकासका लागि सम्बन्धित निकायले ध्यान नदिएकाले रङ्गशाला मैदान खेल्न अयोग्य हुँदै गएको छ।
यस रङ्गशालाको अहिले बिजोग छ। न स्थानीय तह न प्रदेश न केन्द्रले यस रङ्गशाला विकासको लागि बजेट छुटाउने गरेको छन्। तर पनि स्थानीय समितिले भने आफ्नो लागतले भ्याइन्जेलसम्म यस रङ्गशालाको संरक्षणमा लागिरहेको छन्। एभी न्युज खबरका लागि बाह्रबाट इन्दिप कोइरालाको रिपोर्ट।
दैलेखको पञ्चकोशी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको काम अघि बढेको छ। अन्वेषणका लागि ड्रिलिङको तयारी अन्तिम चरणमा पुगेको छ। ठूला उपकरण ल्याउनु पर्ने भएपछि सडकको मोड सुधार पनि गर्न लागि छ।
पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ गर्न खुला स्थान तयार पर्ने काम भइरहेको छ। मेसिन जडान गर्ने स्थानमा फिल्ड निर्माण भइरहेको छ। फिल्ड निर्माण, माटो कटिङ, जग्गा समाउने लगायतका काम अन्तिम चरणमा पुगेका छन्। मुआब्जा वितरण गरेसँगै निर्माणको काम धमाधम भइरहेको छ। 45 रोपनी जग्गा, 3वटा घर र टहरा गरेर 96 लाख रुपैयाँ मुआब्जा वितरण गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको सरकार भएको समयमा देशकै महत्त्वपूर्ण योजनाको रूपमा सारिएको योजना हो। यो योजना सफल भएमा कर्णालीमा विकासको आधार निर्माण हुने विश्वास गरिएको छ।
नेपाल सरकारका तर्फबाट गर्नुपर्ने पूर्वाधारका दुईटा कामहरू सम्पन्न हुने दिशामै छन् भने त्यसैलाई आधार बनाएर चाइनिज सरकारका तर्फबाट यसलाई उत्खनन गर्ने कुराको लागि गतिका साथ यहाँ काम गरेको अनुभूति पाइन्छ।
यसअघि दुई चरणको अध्ययन मार्फत पेट्रोलियम पदार्थ रहेको पुष्टि गरिएको थियो। अब तेस्रो चरण अन्तर्गत पेट्रोलियम भण्डारणको अवस्था पत्ता लगाइनेछ। करिब 300 किलोमिटरको हाराहारीमा 3000 भन्दा बढी स्थानमा ड्रिलिङ गरी विस्फोटको माध्यमबाट तरङ्ग पठाइ गरिने अध्ययनबाट आएको जानकारी प्रशोधन गरी खानीको भण्डारण क्षेत्रबारे निक्र्योल गरी ड्रिलिङका लागि स्थान तय गरिएको हो।
हामीलाई के विश्वास छ भने यो उत्खननले दैनिक जनताहरूको परिवर्तनमा त धेरै ठुलो परिवर्तन चाहिँ ल्याउँछ। यसले यहाँको रोजगारीको सिर्जना गर्छ, यहाँको चाहिँ उत्पादनहरू, यहाँ नागरिकहरूले गरिरहेका उत्पादनहरू बिक्री वितरण हुन्छ, यहाँ बजार व्यवस्थापनहरूदेखि लिएर थुप्रै खालको यहाँ अवसरहरू चाहिँ प्रदान हुनेछ भन्ने हामी दैलेखी नागरिकहरूलाई त्यो लागिरहेछ।
नेपाल सरकार खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच अन्तिम चरणको काम सम्पन्न गर्नका लागि म्याद थप गर्न तयारी भएको छ। 2076 असोजदेखि सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गतको अन्तिम चरणको कामको सम्झौता यही फागुनमा सकिँदैछ। यो आयोजना बनेमा कर्णालीको मात्र नभएर देशको हित हुने भएकाले यहाँको स्थानीय उत्साहित छन्।
पाँच थान पञ्चकोशीसँग प्रार्थना गरिरहेछन्। यो आयोजना बन्यो भने हाम्रो यहाँको मात्र होइन देशकै हित हुने र कर्णाली प्रदेशको मुहार उज्यालो हुने भएको हुँदा यहाँका जनताहरू अहिलेसम्म हर्षित छन् र पुरा आयोजनाको काममा पूर्ण सहयोग गरिरहेछन्।
अन्वेषण आयोजनालाई नै लक्षित गरेर कर्णाली राजमार्गमा रहेका साँघुरा खुम्ती मौन फराकिलो बनाउने काम धमाधम भइरहेको छ। सुर्खेतको बाङ्गे सिमलदेखि दैलेखको साङ्गे दाससम्मका साँगुरा मोड फराकिलो बनाउने काम धमाधम भइरहेको हो। पेट्रोलियम पदार्थको अन्वेषणका लागि ठूला उपकरण ल्याउनु पर्ने भएपछि मोड सुधार गर्न लागि हो। सडक फराकिलो बनाउने काम 46% सकिएको छ। सडक साँघुरो हुँदा उपकरण सहितका ठूला गाडी ल्याउन समस्या हुने भएकाले सडक फराकिलो पार्न लागि जनाइएको हो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सुर्खेतले मोड सुधारको काम गरिरहेको छ।
रातु नदी ठेक्काको बर्दिवास नगरपालिकाले उत्खनन क्षेत्रको अनुगमन गरेको छ। ठेक्काको विषयलाई लिएर विरोध, बहस र विवाद चलिरहेको बेला नगरको टोलीले अनुगमन गरेको हो।
महोत्तरीको बर्दिवास नगर प्रमुख प्रहलाद छेत्री, उपप्रमुख तारादेवी महतो, वडा अध्यक्षहरू, कर्मचारी, प्रमुख नगरपालिकाका प्राविधिक, सञ्चारकर्मी एवं सर्वसाधारण सम्मिलित टोलीले उत्खनन क्षेत्रको संयुक्त अनुगमन गरेको हो। नगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 का लागि रातो नदीको चारवटा प्याकेज 6 करोड 43 लाख रुपैयाँमा राटु ठेक्का बन्दोबस्ती गरेदेखि विरोध भएको छ। जिल्ला अनुगमन समितिको टोलीले पनि मापदण्डको परिधिमा रहेर उत्खनन गर्न सुझाएको छ। कतिपय ठाउँमा उत्खनन नियन्त्रित र मापदण्ड अनुसार पाइएको अनुगमन समितिको ठहर छ।
देखिएको केही कैफियतहरूको सुधार गरेर काम गर्न हामीले भनेका छौँ। सबभन्दा नजिकको खोलालाई संरक्षण गर्ने र उपभोग गर्ने निकाय नै स्थानीय निकाय हो। देखिएको उत्खनन सम्बन्धी कामहरूमा गहिराईहरूमा नियन्त्रण गरेर काम गर्नलाई हामीले सल्लाह दिएका छौँ।
तर बन्द गराउनु भएको छैन।
बन्द हामीले गरेका छैनौँ, बन्द गरेको छैन त्यो कुरा, तर त्यो नियन्त्रण चाहिँ हुनु पर्यो, नियन्त्रण र सम्वर्धन हुनु पर्यो, त्यसको लागि हामीले जोड दिएका छौँ।
ब्रिक कन्सल्टेन्ट कुपन्डोलको IEE प्रतिवेदन अनुसार नदीको दुवै किनाराबाट 50-50 मिटर छाडी त्यसबीच 3 फिट गहिराईमा करिब 2,94,000 घनमिटर उत्खननको ठेक्का लगाइएको हो। रातु नदी उत्खनन सम्बन्धमा राजनीतिक दल, तटवर्ती गाउँका जनता तथा जिल्ला अनुगमन समिति समेत गरी 3 थरीका विमति देखा परेका छन्। नगर क्षेत्रका 8 राजनीतिक दलले नदी उत्खननले वातावरणीय समस्या विकराल बन्दै गएको जनाउँदै उत्खनन र अनियन्त्रित कर्सरलाई तत्काल रोक्न नगरपालिकासँग माग गर्दै आएका छन्।
योभन्दा अगाडिको ठेकामा 20वटा मिसिन पनि देखिएको थियो एउटा प्याकेजमा, तर अहिले गएर खोलामा तपाईँहरू हेर्नुहोस्, एउटा प्याकेजमा एउटै मिसिन छ। र हामीले यसलाई व्यवस्था गर्ने भनेर आएको छौँ। उहाँहरूले चाहिँ उत्खनन होइन कि यो अवैध भनिरहनु भएको छ, यसलाई चाहिँ होइन, यो चाहिँ विधिसम्मत लगाएर कानुनसम्मत लगाएर गर्नुपर्छ। 3 फिट भनेको छ, 3 फिटमा 3.5 फिट पनि उहाँहरू काहीँ अनुगमनमा 3 फिटभन्दा बाढी गएर भेटियो भने यो तत्काल उहाँहरू काम रोकिनेछ।
अर्कोतर्फ खोलाको उच्च जोखिममा रहेको बर्दिवासको दक्षिणवर्ती 9 पशुपति नगरका स्थानीयले भने रातु नदी प्रणालीको दुखान्त कथा व्यथा सुनाउँदै खोला 3 फिट भन्दा बढी गहिराईमा खन्नुपर्ने आवश्यकता औल्याउँदै आएका छन्। ठेकेदारलाई मापदण्डको परिधिमा रहेर उत्खनन गर्न सचेत तुल्याउनुका साथ अटेर गर्ने विरुद्ध कारवाहीका प्रक्रिया अगाडि बढाउनेछ। रातुको सतह बढ्दै गएकाले खोला 5-6 फिट गहिरो नपारे तत्कालीन पशुपति नगर गाविसको 7, 8 र 9 नम्बर वडाका 800 घरधुरी र सयौं बिघा जग्गा कटान र डुबानको जोखिममा छन्।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएका छन्। प्राधिकरणसँग सम्बन्धित खरिद स्मार्ट टेलिकमको लाइसेन्स खारेजी, एनसेलको सेयर खरिद बिक्रीको प्रक्रिया चलिरहेको समयमा अध्यक्ष खनालले राजीनामा दिएका हुन्। टेरामक्स र एमडीएमएस प्रकरणमा पनि खनाल विवादमा तानिएका थिए। खनालले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई आफ्नो राजीनामा पत्र बुझाएका हुन्। उनले भोलि बुधबार लागू हुने गरी राजीनामा दिएका हुन्। शर्मा मन्त्री भएदेखि नै अध्यक्ष खनाललाई हटाउन प्रयास गरेकी थिइन्। शर्माको दबाव अनुसार काम नगरेपछि मन्त्रालयका सल्लाहकारहरूले पनि खनाललाई दबाव दिएका थिए। खनालले कार्यरत 7 महिना बाँकी छँदै राजीनामा दिएका हुन्। अवैध कल बाइपास, टेलिकम अपरेटरहरूको कलको मात्रा मापन तथा ठगी वा VoIP gateways पहिल्याउन भन्दै खरिद गरिएको Telecommunications Traffic Monitoring and Fraud Control System टेरामक्समा अनियमितता गरेको आरोप खनालमाथि छ। टेरामक्स खरिदमा संसदीय समितिले अनियमितता भएको निष्कर्ष निकालेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको र संचार तथा सूचना प्रविधि मन्त्रालयकै छानबिनले पनि कैफियत देखाएको भन्दै संचार मन्त्रीले उनको राजीनामा मागेकी थिइन्। संचार तथा सूचना प्रविधि मन्त्री एमालेका गोकुल बास्कोटाको कार्यकालमा खनाल 2076 साउन 6 गते प्राधिकरणको अध्यक्ष नियुक्त भएका थिए। चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित मुगलिन बजारमा रहेको विद्युतीय सवारी चार्जिङ स्टेशन मर्मत नहुँदा सेवाग्राही समस्यामा परेका छन्। झण्डै 2 महिनादेखि यहाँ रहेको चार्जिङ स्टेशन बिग्रेको हो।
चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित मुगलिङ बजार सञ्चालनमा आएको एक वर्ष नबित्दै चार्जिङ स्टेशनमा चार्ज गर्ने नोजल फुट्नुका साथै स्टेशनका 2 DC charger बिग्रेपछि सेवाग्राही मारमा छन्। हाल एउटा AC charger मात्र सञ्चालनमा छ। दुईवटा फास्ट चार्जिङ स्टेशन बिग्रेर एउटा AC चार्जरबाट सवारी साधन चार्ज गर्दा ढिलो हुने भएकोले विद्युतीय सवारी चालकहरूले हैरानी बेहोर्नु परेको छ।
चार्जिङमा आउने जस गाडीवाला साथीहरूले चाहिँ कस्टमरहरूले चाहिँ के भन्छ भने अब मुगलिनमा अब राख्न त राख्यो, अब स्थानीय मान्छेले पनि चासो नदिया हो कि भन्ने खालको एउटा आगो भएको हुनाले हामी आफैले पनि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएको गराइ छ। अब त्यो भएको हुनाले अब यसलाई चाहिँ सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान जाओस्।
एसी चार्जरबाट चार्ज गर्दा घण्टौं कुर्नुपर्ने समस्या समेत उपभोक्ताहरूले बेहोरिरहेका छन्। सरकारले विद्युतीय सवारी साधन प्रयोगमा जोड दिए पनि थप चार्जिङ स्टेशन निर्माण र बिग्रेका स्टेशनको समयमै निर्माण गर्ने कुरामा ध्यान नदिएपछि उपभोक्ता आक्रोशित भएका छन्। मुगलिनमा चार्जिङ स्टेशन हुँदा माइक्रो तथा साना सवारीहरू चार्जिङमा राखेर मुगलिनमा खाना तथा खाजा खान आउने गरेकोमा अहिले स्टेशन बिग्रिँदा व्यवसायीहरू मर्कामा परेका हुन्।
यो बिर्सिएको अवस्थाले हो कि होटलमा सोध्थ्यो कति कहाँ छ चार्ज गर्ने भन्दाखेरि हामीले यहाँ पुलनिर चाहिँ स्टेसन छ, त्यहाँ गएर चार्ज गर्न पाइन्छ भन्दाखेरि यहाँ कति गाडीहरू सोधेर आउँथे। अब अहिले त्यो अलिकति एक महिनाले गर्दाखेरि बिर्सिया हो कि जस्तो भएको छ। निकायले छिटै ध्यान जाओस्।
चार्जिङ स्टेशन बिग्रिँदा होटल व्यवसायीहरू मर्कामा छन्। चार्जिङ स्टेशन निर्माणको जिम्मा पाएको संस्थाले चार्जिङ गर्ने नोजल फुटेका कारण समस्या भएको जनाएको छ। चार्जिङ स्टेशनमा फेर्नुपर्ने सामान मगाइसकेको र 1-2 दिनमै आउने उसको दावी छ। चितवनमा केन्द्रीय बस टर्मिनल र मुगलिनमा नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेशन सञ्चालनमा ल्याएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत देशभर 62 चार्जिङ स्टेशन निर्माण गरिएको छ। तीमध्ये केही स्टेशनमा यस्तै नोजलको समस्या देखिएको छ। देशभर चार्जिङ स्टेशनका 153 मध्ये 20 वटामा समस्या देखिएको बताइएको छ। विनोद श्रेष्ठ, मुगलिन।
अबको पालो कृषि खबर। लाख टन बढी भएको छ। चालु आर्थिक वर्षमा 57,24,234 टन धान उत्पादन भएको मन्त्रालयले जनाएको हो। गत आर्थिक वर्षमा 54,86,472 टन धान फलेकोमा यो वर्ष 2,37,762 टन उत्पादन बढेको छ। यो वर्ष गत आर्थिक वर्षको तुलनामा 4.33% धान उत्पादन बढेको हो। उन्नत बिउको बढ्दो प्रयोग, सिंचाईमा विस्तारसँगै मलखादको समेत सहजता भएपछि धानको उत्पादकत्व बढेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा धानको उत्पादकत्व प्रति हेक्टर 3.98 टन देखिएको छ। धान उत्पादन बढे पनि रोपाइँ हुने क्षेत्रफल भने घटेको छ। 4 वर्षको औसत उत्पादन अनुपात हेर्दा यस वर्ष 1.73% हेक्टरमा कम रोपाइँ भएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 14,38,989 हेक्टरमा धान खेती गरिएको थियो। गत वर्ष 14,47,789 हेक्टरमा खेती भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेलमा सञ्चालित कान्ति भैरव बचत तथा ऋण सहकारीका सञ्चालक पक्राउ परेका छन्। गोकर्णेश्वर 4 का अध्यक्ष हरिकृष्ण श्रेष्ठ, पूर्व अध्यक्ष एवं संरक्षक प्रेम श्रेष्ठ, कोषाध्यक्ष शेरलाल श्रेष्ठ र सहव्यवस्थापक राजेन्द्र श्रेष्ठलाई प्रहरीले पक्रेको हो। उनीहरूले 1 अर्ब 21 करोड रुपैयाँ हिनामिना गरेको पीडितको आरोप छ। काठमाडौँको जडीबुटीको एक मसाज सेन्टरमा आज आगलागी भएको छ। विद्युत चुहावटबाट आगलागी हुँदा सेन्टरमा रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएका छन्। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको छ। उद्योग वाणिज्य संघ चितवनको अध्यक्षमा सुमन कुमार श्रेष्ठ निर्वाचित भएका छन्। प्रतिद्वन्द्वी सुरेश पन्तलाई पराजित गर्दै श्रेष्ठ अध्यक्षमा निर्वाचित भएका हुन्। वरिष्ठ उपाध्यक्षमा चिरञ्जीवी सुवेदी र वाणिज्यतर्फको उपाध्यक्षमा राजेन्द्र ओली निर्वाचित भएका छन्। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।